नमस्कार, आज म तपाईहरु समक्ष त्राटकका 13वटा विधि लिएर आएको छु। यो कसरी गर्ने, किन गर्ने, कुन समयमा गर्ने, कस्तो व्यक्तिले गर्ने, कस्तो व्यक्तिले नगर्ने, यी सम्पूर्ण कुराहरू आज म बताउँदैछु तपाईलाई। भिडियोमा प्रवेश गर्नुभन्दा अगाडि यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नु र बेल बटन थिच्नुहोला। म तपाईको जीवनलाई परिवर्तन गर्ने असाध्यै महत्त्वपूर्ण कुराहरूमा बोलिराखेको हुन्छु, जसले तपाईको अड्किराखेको जीवनलाई पाङ्रा दिन्छ, गति दिन्छ र जीवनलाई सहज तरिकाले अगाडि बढाउन सहयोग गर्नेछ। अब प्रवेश गरौँ भिडियोतर्फ। त्राटक भनिसकेपछि हामीले बुझ्नु जरुरत छ के हो त यो त्राटक। त्राटक भन्नाले तपाई कुनै एक वस्तु विशेषमा लगातार रूपमा केन्द्रित भएर बसिरहनुहुन्छ। यो एक धारणाको प्र्याक्टिस हो जहाँ तपाई कुनै एक वस्तुमा, एक चिजमा निरन्तर फोकस भएर बसिराख्नुहुन्छ। जब तपाईको यो धारणा सघन हुन्छ नि, तपाई यो स्थूलबाट सूक्ष्मतिरको यात्रामा जानुहुन्छ। तपाईले सुन्नुभएको होला नि, कतिपय मान्छेसँग सम्मोहन कला छ भनेर भन्छन् नि। यो सम्मोहन कला जुन तपाईको त्राटक सघन भइसकेपछि मात्रै त्यो व्यक्तिलाई प्राप्त हुन्छ। कोही व्यक्तिले तपाईलाई सम्मोहित गर्न सक्छ भनिसकेपछि उसको दृष्टिमा पावर छ। जब तपाईको त्राटक सघन हुन्छ नि, तब तपाईको कुण्डलिनी जागरण हुन सुरु हुन्छ, तपाईको वाक सिद्धि, मन्त्र सिद्धि जागरण हुन्छ। तपाईले जे कुरा चाहिरहनु भएको छ त्यस्तै अर्को व्यक्तिले गर्ने बनाउन सक्ने शक्ति तपाईमा आउँछ। भनिसकेपछि त्राटक सामान्य कुरा होइन। त्राटक गरिसकेपछि तपाईले यस्तो यस्तो शक्तिहरू प्राप्त गर्नुहुन्छ कि तपाईले अहिले सोच्नु भएको पनि छैन। त्राटकलाई तपाईले एक तेस्रो नेत्रको ध्यान भनेर पनि बुझ्न सक्नुहुन्छ सामान्य हिसाबमा। यहाँ के हुन्छ भने यो एक दिव्य साधना हो जहाँ साधकलाई एउटा आन्तरिक र बाह्य दुवै सत्तासँग जोड्नको लागि त्राटकले सहयोग गरिरहेको हुन्छ। तपाईलाई कति कुराहरू असम्भव छन् जस्तो लागेको होला, ती असम्भव कुराहरूलाई सम्भव गराउन यसले सहयोग गर्छ। जति पनि टुटे फुटेका बिग्रेका कुराहरू छन् त्यसलाई एकै ठाउँमा जोड्न, एकीकृत गर्न यसले सहयोग पुर्याउँछ। जति पनि तपाईलाई विभिन्न कुरामा तपाईको ध्यान यताउता भड्किराखेको हुन्छ, एक ठाउँमा एकीकृत हुनै सक्नुहुन्न भनेदेखि तपाईलाई त्राटकको आवश्यकता छ, किनभने तपाई एक ठाउँमा टिक्न सक्नुभएको छैन, एक ठाउँमा मन लगाएर बस्न सक्नुभएको छैन, एक चिजमा एकहोरो लाएर बस्न सक्नुभएको छैन, आफ्नो एउटा उद्देश्यमा निरन्तर बग्न सक्नुभएको छैन। हरेक समय तपाई डिस्ट्र्याक्सनमा हुनुहुन्छ, तपाई कतै न कतै हराइराखेको हुनुहुन्छ, कतै न कतै रुमलिराखेको हुनुहुन्छ। अब तपाईलाई एकीकृत गर्नको लागि, एकै ठाउँमा केन्द्रित गर्नको लागि के चाहिन्छ? त्राटक चाहिन्छ। जब त्राटक गर्ने चिज र त्राटक गर्ने व्यक्ति एक हुन्छन् नि, एकाकार हुन्छन् नि, तब मात्रै ध्यान घटित हुन्छ, तपाई शून्यतर्फको यात्रा गर्नुहुन्छ। त्यसैले त्राटक हाम्रो जीवनमा, हरेक मान्छेको जीवनमा एकदमै महत्त्वपूर्ण छ, किनभने हरेक व्यक्ति कुनै एक ठाउँमा एकाकार हुनु जरुरत छ, कुनै एक ठाउँमा दृष्टि गर्नु जरुरत छ, कुनै एक ठाउँमा मन लगाउनु जरुरत छ, कुनै एक काम गर्नु जरुरत छ। हामीले यही एकमा केन्द्रित हुने तरिकालाई के भन्छौँ? त्राटक भनेर भन्छौँ। अब बुझ्नुपर्छ कि कसले गर्ने त अथवा कसले नगर्ने त भन्दाखेरि सामान्यतया हरेक व्यक्तिहरूले गर्न सक्छ, तर तपाईलाई यदि मिर्गी रोग छ, एकदमै गहिरो किसिमको मानसिक समस्या छ अथवा मानसिक रोग छ भनेदेखि तपाईले नगर्नुहोला र गम्भीर किसिमको रोगहरूमा पनि यसलाई नगर्न बताइएको छ। यदि तपाईले चस्मा लगाउनुहुन्छ, आँखा कमजोर छ भने चस्मा खोलेर नगर्नुहोला, चस्मा लगाएरै गर्नुहोला।
किनभने चस्मा खोलेर गर्नाले हाम्रो आँखाको दृष्टि त्यहाँसम्म पुग्दैन, आँखामा स्ट्रेस आउँछ, जसले गर्दा तपाईँको जुन आँखाको ज्योति बढ्नुपर्ने अझ घटेर जान्छ। यदि कमजोर छ भने चस्मा लगाएरै गर्नुहोला। अब तपाईँको बसाइ कस्तो हुने त भन्दाखेरि तपाईँको बसाइ सामान्य जब तपाईँ मेडिटेसन गर्नुहुन्छ नि, त्यही मेडिटेटिभ पोस्चरमा नै बस्न सक्नुहुन्छ, ज्ञान मुद्रा लगाएर बस्न सक्नुहुन्छ। जुन कुरामा ध्यान लगाउने हो, जुन वस्तुमा ध्यान लगाउने हो, जे को त्राटक गर्ने हो, त्यसलाई सकेसम्म आँखाको लेभलमा राख्नु जरुरत छ। यो तपाईँको बसाइ, तपाईँको पोजिसन भयो। कतिजनाले सोध्नुहुन्छ कि कुन समयमा गर्दा राम्रो हो त? अब समय त्राटकको लागि त्यति धेरै महत्त्व त राख्दैन, तर तपाईँले ब्रह्म मुहुर्तमा गर्नुभयो, एकदमै छिटो उठ्नुभयो, ब्रह्म मुहुर्तमा गर्नुभयो भने असाध्यै राम्रो मानिन्छ। त्यस्तै गरी तपाईँ सुत्नुभन्दा अगाडि गरिएको त्राटकलाई पनि असाध्यै राम्रो मानिन्छ। होइन दिनमा गर्छु भन्नुहुन्छ भने तपाईँले कुनै पनि समय गर्न सक्नुहुन्छ। जब तपाईँ योगा मेडिटेसन गर्ने अवस्थामा हुनुहुन्छ भने तपाईँले आसना र प्राणायाम गरिसके पछाडि चाहिँ आफ्नो त्राटकलाई अगाडि बढाउन सक्नुहुन्छ। यो भयो तपाईँको समय, कुन समय गर्ने त। अब धेरैलाई कन्फ्युजन हुन्छ कि कति समय गर्ने, जस्तो हामीले आसनाहरू गरे जस्तै 1 घन्टा गर्ने हो कि 2 घन्टा गर्ने हो कि होइन, थोरै समय गर्ने हो कि भन्ने एकदमै धेरैलाई कन्फ्युज हुन्छ। त्राटक तपाईँले थोरै समयदेखि बिस्तारै बिस्तारै समय बढाउँदै लैजाने चिज हो। एकैतिर तपाईँले 1 घन्टा गर्छु भन्नुभयो भने तपाईँ थाक्नुहुन्छ, भोलिबाट गर्दै गर्नुहुन्न, तपाईँको आँखामा अत्याधिक थकान आउन थाल्छ। यसलाई बिस्तारै गर्नुहोस्। यदि भर्खरै सुरु गर्नुभएको छ भने तपाईँले 5 मिनटदेखि सुरु गर्नुहोस्, 5 मिनट मात्रै गर्नुहोस्। र त्राटक गर्दाखेरि जब तपाईँ कुनै एउटा वस्तुमा केन्द्रित हुनुहुन्छ तब तपाईँको आँखाबाट आँसुहरू आउन थाल्छन्। जब तपाईँलाई आँखा अप्ठ्यारो हुन्छ नि, त्यो अवस्थामा आँखालाई बन्द गरिहाल्नुहोला। आँखालाई धेरै अप्ठ्यारो हुँदासम्म तपाईँले त्राटक नगर्नुहोला। 1-2 मिनट हेरिराख्नुहोस्। जब तपाईँको आँखा अप्ठ्यारो हुन्छ, आँखामा आँसु बग्न थाल्छ, तब आँखालाई बन्द गर्नुहोस्। पुनः आँखालाई खोलेर फेरि हेर्नुहोस्। अब जब पुनः आँखाबाट आँसु आउँछ र अप्ठ्यारो हुन थाल्छ नि, पुनः बन्द गर्नुहोस् र ध्यानस्थ अवस्थामा जानुहोस्। यसरी हामीले सुरुको अवस्थामा 4-5 चोटिसम्म गर्न सक्छौँ र यसलाई बढाउँदै बढाउँदै लगेर 5 मिनटदेखि तपाईँ 1 घन्टासम्म पुग्न सक्नुहुन्छ। तर त्यो 1 घन्टासम्म त्राटक गर्ने व्यक्ति भनेको साधारण व्यक्ति होइन, ऊ एडभान्स भइसकेको हुन्छ। त्यसकारणले तपाईँ सुरुमै नआत्तिनुहोस् कि मैले धेरै समय गर्न सकिनँ, मेरो आँखाबाट आँसु आयो आदि कुराहरूमा मात्रै फोकस गर्नुहोस्, आँखालाई बन्द गर्नुहोस्, फोकस गर्नुहोस्, आँखालाई बन्द गर्नुहोस्। यसरी जति सक्नुहुन्छ सुरुमा बिस्तारै बिस्तारै गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अब कस्ता कस्ता खालका हुन्छन् त त्राटक भन्दाखेरि हामीले खास गरेर विशेष गरेर दुई प्रकारको बताइएको छ। दुई प्रकारकोमा एउटा आन्तरिक त्राटक र अर्को भनेको बाह्य त्राटक। अब यसैलाई डिभाइड गरियो भने बिगिनर प्र्याक्टिसनर, इन्टरमिडिएट र एडभान्स गरेर हामीले तीन भागमा विभाजन गर्छौँ। आज मैले बताउने 13वटा त्राटक मध्ये मैले यसलाई 3वटा भागमा विभाजन गरेको छु, जो एकदमै बिगिनर हुनुहुन्छ, जो अलिकति इन्टरमिडिएट हुनुहुन्छ र जो एडभान्स हुनुहुन्छ। अब जाउँ बिगिनर प्र्याक्टिसतर्फ। त्राटकको बिगिनर प्र्याक्टिस भनेको सबैभन्दा पहिलो प्र्याक्टिस हामीले बिन्दु त्राटक भनेर भन्छौँ। बिन्दु त्राटकमा हामीले के गरिन्छ भने तपाईँसँग एउटा कागजको टुक्रा छ जसमा तपाईँले 1-2 सेन्टिमिटरको एउटा कालो धब्बा अथवा भनौँ कालो गोलो सेन्टरमा तपाईँले ध्यान गर्नुहुन्छ, एउटा बिन्दुमा ध्यान गर्नुहुन्छ। तपाईँको कोठालाई त्यति धेरै अँध्यारो गर्नु जरुरत छैन, उज्यालो आएकै राम्रो हुन्छ, किनभने हामीले एउटा कालो धब्बालाई हेरेका छौँ। सेतो कागजमा कालो धब्बा अथवा तपाईँले भित्तामै पनि एउटा कालो एउटा गोलो बिन्दु बनाउन सक्नुहुन्छ र त्यसैमा तपाईँले निरन्तर रूपमा एकटक लगाएर ध्यान केन्द्रित गरेर बस्न सक्नुहुन्छ। तपाईले जुन बिन्दु बनाउँदा आँखाको लेभलमा हुनु पर्यो। जस्तो तपाईँ त्राटक गर्दै हुनुहुन्छ, यो आँखाको लेभललाई एकदमै ख्याल गर्नुहोला, धेरै माथि पनि होइन, धेरै तल पनि होइन। आँखाको लेभलमा पर्ने गरी एउटा बिन्दुमा निरन्तर रूपमा हेरिराख्नुहोस्। अब यो बिन्दुले विभिन्न समयमा स्वरूप परिवर्तन गरिरहेको हुन्छ, कलर परिवर्तन गरिरहेको हुन्छ। यसलाई तपाईले निरन्तर रूपमा हेर्ने प्र्याक्टिस गरिराख्नुहोस् र अन्तमा जब तपाईको त्राटक सघन हुन्छ नि, तब त्यो बिन्दु नै रहँदैन त्यहाँ। यति सघन अवस्थामा जान्छौँ हामी। पहिला तपाईले विभिन्न खालको कलरहरू देख्न थाल्नुहुन्छ। तपाईले कालो बिन्दुलाई घरि रातो देख्न थाल्नुहुन्छ, निलो देख्न थाल्नुहुन्छ, हरियो देख्न थाल्नुहुन्छ र पछि गएर त्यो बिन्दु नै हराउन थाल्छ। हामी अब शून्यतर्फको यात्रामा लाग्छौँ। यसलाई हामीले बिन्दु त्राटक भनेर भन्छौँ, जहाँ एउटा बिन्दुमा फोकस गरेर बसिराख्छौँ। यो एक सहज तरिकाको त्राटक हो। जहिले पनि तपाईँले सुरु गर्दा बिन्दु त्राटकबाट नै सुरु गर्नुहोस्। दोस्रो प्र्याक्टिस भनेको ज्योति अथवा तपाईँले कुनै दीपकमा ध्यान लगाइराख्नु। एउटा बलिराखेको दियो हुन्छ, त्यसको ज्वाला हुन्छ नि, त्यसमा ध्यान लगाएर बस्नु, त्यसलाई हामीले ज्योति त्राटक भनेर भन्छौँ। आजकल क्यान्डल गेज भन्ने पनि आइरहेको छ, तर नर्मल्ली हेऱ्यो भने तपाईँले कुनै एउटा बत्तीमा त्राटक गर्नु र क्यान्डलमा त्राटक गर्नुलाई अलिकति भेद म तपाईँलाई बताइदिन्छु। जब तपाईँ क्यान्डलमा त्राटक गर्दै हुनुहुन्छ नि, तब क्यान्डल बिस्तारै के हुन्छ, पग्लिँदै जान्छ, पग्लिँदै जान्छ, तपाईँको आँखाको लेभल बिस्तारै तल जान्छ। कि त तपाईँले एकदमै ठुलो क्यान्डल धेरै तपाईँको त्राटक अवधिभरिमा धेरै तल नझर्ने अथवा धेरै नपग्लिने क्यान्डल युज गर्नु पर्यो, होइन भने क्यान्डलको सट्टामा तपाईँले कुनै एउटा दीप लिएर त्यसमा त्राटक गर्न सक्नुहुन्छ। जुन बलिराखेको दियो हुन्छ त्यसको फ्लेममा तपाईँले कन्टिन्युसली हेरिराख्नुहुन्छ। जब तपाईँलाई अप्ठ्यारो महसुस हुन्छ नि, तब तपाईँ आँखा बन्द गर्नुहुन्छ र देख्नुहुन्छ आफ्नो तेस्रो नेत्रमा कि त्यो फ्लेम बलिराखेको छ। पुनः सहज भइसकेपछि तपाईँ आँखा खोल्नुहुन्छ र पुनः 1-2 मिनटसम्म कति सक्नुहुन्छ त्यसलाई निरन्तर रूपमा हेरिराख्नुहुन्छ। एकटक भएर आँखा झिमिक नगरिकन हेरिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ। तपाईँको आँसु धर्र बगेको हुन्छ। जब तपाईँलाई अप्ठ्यारो हुन्छ नि, तब तपाईँ आँखा बन्द गर्नुहुन्छ र आफ्नो तेस्रो नेत्रमा त्यही बलिराखेको फ्लेमलाई देख्नुहुन्छ। यसलाई हामीले ज्योति त्राटक भनेर भन्छौँ। बलिराखेको दीपकमा एकटक भएर हेर्नु र यसमा पनि ख्याल गर्नुहोस् कि तपाईँको आँखाको लेभल र बलिराखेको दियोको लेभल एउटै हुनु जरुरत छ, भनेको एउटै लेभलमा हुनु जरुरत छ। यति माथि पनि होइन, यति तल पनि होइन, सिधा सिधा तपाईँको बत्तीको ज्वाला र तपाईँको आँखा एउटै लेभल। तेस्रो त्राटक भनेको मूर्ति त्राटक भनेर भनिन्छ। मूर्ति त्राटकलाई एक किसिमले हेऱ्यो भने एउटा भक्तिभाव, जहाँ तपाईँले आफूले पुज्ने भगवान, आफूले पुज्ने शक्ति जसको ध्यान गर्नुहुन्छ। तपाईँ कुनै पनि धर्म सम्प्रदायमा हुनुहोस्, तपाईँले मान्ने भगवान जोसुकै पनि हुनसक्छ, जुनसुकै धर्मको पनि हुनसक्छ। त्यो मूर्तिलाई अगाडि राख्नुहुन्छ र मूर्तिमा साक्षात भगवानलाई देख्नुहुन्छ। यो भनेको तपाईँको भक्तिभावको लागि तपाईँले एउटा मूर्तिलाई साक्षात भगवान देख्नुभएको छ। यसलाई हामीले मूर्ति त्राटक भनेर भन्छौँ। तपाईँलाई यसले आफ्नो भावनालाई शुद्ध गर्न सहयोग गर्छ। तपाईँ यस्तो भक्तिभावमा हुनुहुन्छ कि तपाईँलाई लाग्छ कि त्यो मूर्ति नै तपाईँको भगवान हो, त्यही अगाडि साक्षात भगवान तपाईँसँग प्रकट भइराख्नु भएको छ।
यो भक्ति मार्गको लागि असाध्यै राम्रो मानिन्छ। तपाईले मूर्तिमा त्राटक गर्न सक्नुहुन्छ। जुनसुकै धर्म, जुनसुकै सम्प्रदाय, त्यसले फरक पार्दैन। तपाईँ महावीरलाई मान्नुहुन्छ, महावीरलाई गर्नुहोस्। तपाईँ जिजसलाई मान्नुहुन्छ, जिजसलाई गर्नुहोस्। राम, कृष्ण, शिव, जुनसुकै धर्मको तपाईँ हुनुहुन्छ नि, उहाँको स्वरूपलाई, एउटा मूर्तिलाई तपाईले त्राटक गर्नुहुन्छ र साक्षात् उहाँ अगाडि नै हुनुहुन्छ भन्ने फिल गर्नुहुन्छ। चौथो प्र्याक्टिस जसलाई हामीले स्वरूप त्राटक भनेर भन्छौँ। स्वरूप त्राटक भनेको तपाईँ ऐनाको अगाडि बस्नुहुन्छ, ठ्याक्कै अगाडि, र ऐनामा आफ्नो स्वरूपलाई हेर्नुहुन्छ। तपाईँ आफूले आफूलाई चिन्न खोज्नुहुन्छ। जति पनि इगोहरू तपाईँमा छन् नि, त्यसलाई हटाउन चाहनुहुन्छ। आफूले आफैलाई हेर्ने त्राटक, जसलाई हामीले स्वरूप त्राटक भनेर भन्छौँ। ऐनामा बसेर तपाईँ जे जस्तो हुनुहुन्छ त्यस्तै गरी हेर्नुहोस्, एक टक लगाएर आफूले आफूलाई चिन्नुहोस्, आफूले आफूलाई निहाल्नुहोस्, आफूले आफूलाई कस्तो छु त जस्ताको तस्तै हेर्ने प्र्याक्टिस गर्नु, जसलाई हामीले स्वरूप त्राटक भनेर भन्छौँ। पाँचौँ प्रकारको त्राटक जसलाई हामीले कुनै प्राकृतिक वस्तुहरूमा गर्ने गर्छौँ। प्राकृतिक वस्तु भनेको तपाईँले रुखमा त्राटक गर्न सक्नुहुन्छ, फुलमा त्राटक गर्न सक्नुहुन्छ, नदीमा त्राटक गर्न सक्नुहुन्छ। जति पनि प्राकृतिक चिज वस्तुहरू छन् नि, तिनीहरूको त्राटक। तपाईँले आफूभन्दा धेरै टाढा रहेको रुखलाई निरन्तर रूपमा हेरेर त्राटक गर्न सक्नुहुन्छ। फुललाई हेरेर त्यो फुलको कलरमा त्राटक गर्न सक्नुहुन्छ, त्यो फुलको ब्युटीमा त्राटक गर्न सक्नुहुन्छ फुललाई हेरेर। त्यस्तै तपाईँ नदी किनारमा जान सक्नुहुन्छ, नदीलाई हेरेर त्राटक गर्न सक्नुहुन्छ। निरन्तर बगिराखेको नदी, निरन्तर गइराखेको पानी, तपाईँले आफ्नो जीवनलाई बुझ्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँ प्रकृतिको प्रेममा फस्नुहुन्छ। अब प्रकृतिलाई प्रेम गर्न थाल्नुहुन्छ। जसरी तपाईँ नदीका ती बहावलाई हेर्नुहुन्छ, नदीका ती पानीहरूलाई निरन्तर बगिरहेको, त्यस्तै गरी तपाईँले आफूले आफूलाई बुझ्नुहुन्छ, तपाईँको जिन्दगीलाई बुझ्नुहुन्छ। प्रकृतिलाई बुझ्नु र प्रकृति प्रेममा बस्नु जुन प्राकृतिक वस्तुको त्राटक गर्नुको मुख्य ध्येय हो। छैटौँ नम्बरको त्राटक भनेको यन्त्र त्राटक भनेर भन्छौँ हामी। यन्त्रमा तपाईँले विभिन्न खालको यन्त्रहरूमा त्राटक गर्न सक्नुहुन्छ। जस्तै श्रीयन्त्रमा त्राटक गर्न सक्नुहुन्छ। श्रीयन्त्रमा त्राटक गर्नाले तपाईँले जीवनमा यथेष्ट रूपमा सफलता हासिल गर्नुहुन्छ, यथेष्ट रूपमा धन आय आर्जन गर्न सक्नुहुन्छ। त्यस्तै गरी शिवयन्त्रमा त्राटक गर्न सक्नुहुन्छ। शिवयन्त्र भनेको, शिव भनेको कस्मिक कन्सियसनेस। तपाईँले आफ्नो जीवन र जगतलाई बुझ्नको लागि जे कुरा जहाँ जसरी छ त्यसलाई एज it is बुझ्नको लागि तपाईँले शिवयन्त्रमा त्राटक गर्न सक्नुहुन्छ। त्यस्तै गरी काली यन्त्रमा त्राटक गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई यथेष्ट रूपमा बल प्रदान हुन्छ। जति पनि कुराहरू छन् नकारात्मक कुराहरूलाई हटाउनको लागि त्यसले महत्त्व दिन्छ, महत्त्व राख्छ। यसरी तपाईँले यन्त्र त्राटक पनि गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको चक्र जागरणमा एकदमै राम्रो भूमिका खेलिरहेको हुन्छ। यी भए छ विभिन्न प्रकारका बिगिनर लेभलमा गर्न सकिने त्राटकहरू। त्यस्तै गरी अब जाउँ इन्टरमिडिएट। तपाईँ जब बिस्तारै यी छवटा विभिन्न खालका त्राटकहरूमा सघन हुनुहुन्छ नि, अब तपाईँ इन्टरमिडिएट अवस्थामा जानुहुन्छ, जसमा इन्टरमिडिएट त्राटकमा पहिलो नम्बरमा के लिएको छ, चन्द्र त्राटक भनेर भनेको छ। चन्द्र त्राटक भनेको तपाईँले पूर्णिमाको दिनमा फुलमुन्डे, जसमा तपाईँले पूर्ण चन्द्रमालाई एकहोरो लागेर हेर्नुहुन्छ, त्राटक गर्नुहुन्छ भनेदेखि त्यसलाई हामीले चन्द्र त्राटक भनेर भन्छौँ, जसले तपाईँको शरीरमा शीतलता दिन्छ। शीतल एनर्जी भर्नको लागि, आनन्दित हुनको लागि, कुलिङ एनर्जी शरीरमा ल्याउनको लागि तपाईँले चन्द्र त्राटक गर्न सक्नुहुन्छ। चन्द्रमाको जस्तो शीतलता भनिन्छ नि, हो त्यही शीतलताको लागि तपाईको शरीरलाई शान्त राख्नको लागि, आनन्दित राख्नको लागि तपाईले चन्द्र त्राटक गर्न सक्नुहुन्छ। मुन गेजिङ भनेर भनिन्छ। दोस्रो प्रकारको त्राटक जसलाई हामीले सूर्य त्राटक भनेर भन्छौँ। सूर्य त्राटक तपाईँ इन्टरमिडिएट अवस्थामा मात्रै गर्न सक्नुहुन्छ, बिगिनरमा गर्न सक्नुहुन्न। र सूर्यको बिहानको किरण र अस्ताउन लागेको सूर्यको किरण, यसमा हामीले त्राटक गर्न सकिन्छ। दिउँसोको मध्य घाममा कहिले पनि सूर्य त्राटक नगर्नुहोला, जसले तपाईँको आँखाको ज्योति झन बिगार्न सक्छ। सूर्य त्राटक जब हामी बिहानमा उदाउँदो र अस्ताउँदो सूर्यमा गर्छौँ नि, तब त्यसले हाम्रो शरीरमा एक किसिमको ऊर्जा भर्छ। हाम्रो विल पावरलाई बढाउनको लागि सूर्य त्राटक एकदमै राम्रो मानिन्छ। हाम्रो मणिपुर चक्रलाई जगाउनको लागि र हाम्रो जीवनमा जति पनि कमजोरीहरू रहेका छन् नि, त्यसलाई हटाउनको लागि, तपाईँको will power, इच्छा शक्ति बढाउनको लागि चाहिँ सूर्य त्राटक एकदमै राम्रो मानिन्छ, जसलाई धेरै बेर नगर्नुहोला, किनभने सूर्यको आफ्नै यति प्रगाढ ज्योति छ कि त्यसले कहिलेकाहीँ रङ तरिकाले गर्नुभयो भने तपाईँको ज्योति नै गुमाउन सक्छ। त्यस कारणले गर्दा बिहानको र साँझको सूर्यलाई तपाईँले कति सक्नुहुन्छ, 2 मिनट, 4 मिनट, बढीमा 5 मिनटसम्म तपाईँले सूर्य त्राटक गर्न सक्नुहुन्छ। त्यस्तै इन्टरमिडिएट त्राटकमा अर्को त्राटक रहेको छ, कुनै मन्त्र अथवा सिम्बोलमा त्राटक गर्नु। जस्तो तपाईँले ओममा त्राटक गर्न सक्नुहुन्छ। आफ्नो घरको भित्तामा एउटा ओमलाई प्रिन्ट गर्नुहोस् र त्यही ओममा तपाईँ त्राटक गर्नुहोस्। त्यस्तै त्रिशूलमा त्राटक गर्न सक्नुहुन्छ, स्वस्तिकमा त्राटक गर्न सक्नुहुन्छ। यसरी तपाईँले मन्त्र अथवा कुनै सिम्बोलमा त्राटक गर्न सक्नुहुन्छ। र इन्टरमिडिएटको अझै अर्को प्र्याक्टिस भनेको तपाईँले आज्ञा चक्रमा त्राटक गर्न सक्नुहुन्छ। आज्ञा चक्रमा त्राटक भनेको तपाईँले दुईवटा आँखीभौँहरूको बीचमा रहेको यो सेन्टरमा त्राटक गर्न सक्नुहुन्छ। तपाईँको सम्पूर्ण ध्यानलाई यहीँ केन्द्रित गर्न सक्नुहुन्छ, जसलाई हामीले हाम्रो आन्तरिक हेराइ भनौँ न, हैन, जसमा तपाईँको इन्ट्युसनलाई बाहिर निकाल्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। तपाईँले दुई आँखीभौँको बीचमा निरन्तर रूपमा आफ्नो फोकसलाई लगाइराख्नुहुन्छ, निरन्तर रूपमा हेरिराख्नुहुन्छ। यी भए इन्टरमिडिएट प्रकारका त्राटकहरू। अब जाउँ एडभान्स त्राटक। एडभान्स त्राटकमा पहिलो त्राटक रहेको छ, तपाईँले चिदाकाश त्राटक गर्न सक्नुहुन्छ। चिदाकाश भनेको जब तपाईँ दुवै आँखाहरूलाई बन्द गर्नुहुन्छ र एउटा कालो पर्दा देख्नुहुन्छ नि, यसलाई हामीले चिदाकाश भन्छौँ। त्यही चिदाकाशको तपाईँले त्राटक गर्न सक्नुहुन्छ। जब आँखाहरूलाई बन्द गर्नुहुन्छ नि, विभिन्न खालका तपाईँले सिम्बोल देख्न थाल्नुहुन्छ, विभिन्न कलर देख्न थाल्नुहुन्छ, विभिन्न भिजनहरू तपाईँलाई आउन थाल्छन्। ती जे जसरी आइरहेका छन् नि, तपाईँको मनको आकाशमा जे जे कुराहरू आइरहेका छन् त्यसमा नै तपाईँ मेडिटेट गर्ने, त्यसमा नै ध्यानपूर्वक भएर बस्ने, जसलाई हामीले चिदाकाश त्राटक भनेर भन्छौँ। आँखा बन्द गर्नुहुन्छ र एक किसिमको स्क्रिनमा तपाईँले विभिन्न खालका सिम्बोल, विभिन्न खालका कलरहरू देख्न थाल्नुहुन्छ। त्यही कलरमा निरन्तर रूपमा अडिग भएर, एकत्रित भएर बसिराख्ने, त्यसलाई हामीले चिदाकाश त्राटक भनेर भन्छौँ। त्यस्तै गरी एडभान्स त्राटकको अर्को प्र्याक्टिस भनेको तपाईँले शून्य त्राटक गर्न सक्नुहुन्छ। शून्य त्राटक भनेको तपाईँ भित्र होस् या बाहिर, पूर्ण रूपमा शून्य, शून्यतामै समर्पित, आन्तरिक र बाह्य सम्पूर्ण रूपमा शून्य तपाईँले महसुस गर्नुहुन्छ। केही पनि छैन त्यहाँ, भोइड, जहाँ शून्यता मात्रै छ, एम्प्टिनेस मात्रै छ। तपाईँले कुनै सिम्बोल देख्नु भएको छैन, तपाईँले कुनै एक चिज या वस्तुमा आफ्नो मन लगाएर बस्नुभएको छैन। खालि के देख्नु भएको छ त? शून्यता। तपाईँले त्यसमा केही पनि देख्नु भएको छैन। त्यस्तै अझै एडभान्स प्र्याक्टिस भनेको जसलाई हामीले निर्गुण त्राटक भनेर भन्छौँ। निर्गुण त्राटकमा तपाईँको कुनै पनि खालको द्वैतबाट बाहिर निस्कनुहुन्छ, द्वैतबाट टाढा हुनुहुन्छ। तपाईँले मात्रै के देख्नुहुन्छ त भन्दा प्योर कन्सियसनेस, प्योर कन्सियसनेस मात्रै देख्नुहुन्छ तपाईँले। त्यहाँ कुनै कुनै अब्जेक्ट देख्नुहुन्न। तपाईँ आफू आफ्नो आत्मासँग एकाकार हुनुहुन्छ, लीन हुनुहुन्छ। यो नै अन्तिम अवस्था हो। जब तपाईँको रियल आफ्नो सोर्ससँग गएर समाहित हुनुहुन्छ नि, तब तपाईँसँग कुनै द्वैतको भाव रहँदैन, कुनै अब्जेक्टको भाव रहँदैन। तपाईँले आफ्नो जुन जीवनको मुख्य लक्ष्य छ नि, त्यसलाई प्राप्त गरिसक्नुहुन्छ। यसरी तपाईँले निर्गुण त्राटक पनि गर्न सक्नुहुन्छ। यी मैले 13वटा विभिन्न त्राटकका प्रकारहरू बताएँ तपाईँलाई। यो मध्ये तपाईँले आफूलाई बिगिनर लेभलमा हुनुहुन्छ भने पहिलो 6वटा प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ। त्यस्तै इन्टरमिडिएटमा हुनुहुन्छ भने पछि बताएका 4वटा प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ र एडभान्समा हुनुहुन्छ भने अन्त्यमा बताएका 3वटा त्राटक प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर ख्याल गर्नुहोस् कि तपाईँ त्राटक गर्दै हुनुहुन्छ भने कहिल्यै पनि नआत्तिनुहोस्। कतिपयले के हुन्छ भने आत्तिएर पहिला बिगिनर अवस्थामै छ, एडभान्स प्र्याक्टिस गर्न खोजिरहेको हुन्छ, त्यो ध्यानै लाग्दैन, त्यो त्राटकै लाग्दैन तपाईँलाई। किनभने तपाईँ बेसिक कुरामा पनि फोकस हुन सक्नु भएको छैन, अब त्यो शून्यतामा कसरी जाने त? त्यो सम्भव छैन। धेरै जस्तो मान्छेहरू यहीँनिर असफल हुन्छन् कि उनीहरूलाई छिटो चाहिएको छ। कम्तीमा प्र्याक्टिस गर्नुहोस्, पहिला बेसिक प्र्याक्टिसहरू गर्दै जानुहोस्, गर्दै जानुहोस्, आफूलाई अलिकति सघन बनाउनुहोस्, जुन कुरामा हेर्नुभएको छ त्यो कुरामा उति बेलै फोकस हुने बनाउनुहोस्, अनि मात्रै तपाईँले एडभान्स त्राटकको प्र्याक्टिस गर्ने गर्नुहोला। र मैले तपाईँलाई भनिसकेँ, त्राटक गर्ने समयमा आँखालाई अप्ठ्यारो हुने गरी यदि तपाईँलाई विभिन्न खालका मानसिक रोगहरू छन् भनेदेखि जबरजस्ती रूपमा गर्नुभयो भने त्यसले फाइदाभन्दा बेफाइदा बढी गर्छ। होइन, तपाईँलाई साँच्चीकै कसैको सहयोग चाहिन्छ भने कोही गुरुको सहयोग लिन सक्नुहुन्छ, तर अनावश्यक रूपमा आँखालाई एकदमै स्ट्रेस हुने गरी, अनावश्यक रूपमा आँसु बहने गरी मात्रै गरेर तपाईँको त्राटक सघन अवस्थामा पुग्ने होइन। जति सक्नुहुन्छ त्यति गर्नुहोस्, त्यो दिनलाई छोडिदिनुहोस्। पुनः भोलिपल्ट जति सक्नुहुन्छ त्यति गर्नुहोस्, छोडिदिनुहोस्। यसरी आफूलाई हरेक दिन अलिकति एडभान्स गराउँदै लैजानुहोस् र त्राटकमा आफूलाई एउटा हायर लेभलसम्म लिएर जानुहोस्। त्राटक नै एउटा साधना हो जसबाट तपाईँ यो बाह्य संसारबाट तपाईँको आन्तरिक संसारमा प्रवेश गर्नुहुन्छ। बाह्य अब्जेक्टबाट तपाईँ आत्मासम्म लीन हुन जान सक्नुहुन्छ। भनिसकेपछि तपाईँले यी बाह्य चिज वस्तुहरूमा फोकस गर्दै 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 आफूलाई भित्रको आन्तरिक सत्तासम्म लैजानुपर्छ र हाम्रो जुन कस्मिक कन्सियसनेस छ नि, हो त्यहाँसम्म गएर लीन हुन सिक्नुपर्छ। मलाई लाग्छ आजको भिडियो तपाईँलाई मन पर्यो होला। मैले यसमा प्र्याक्टिकल गरेर देखाइनँ। तपाईँलाई कुनै पनि त्राटक गर्नु छ भने मैले हरेकको विधिहरू चाहिँ बताएको छु। कुनै दिन म अर्को भिडियो पनि लिएर आउनेछु जहाँ मैले प्र्याक्टिकल्ली यसरी हामीले बिन्दुको त्राटक गर्न सक्छौँ, यसरी हामीले ज्योति त्राटक गर्न सक्छौँ, यसरी हामीले प्रकृतिका विभिन्न अब्जेक्टहरूमा त्राटक गर्न सक्छौँ। म तपाईँलाई प्र्याक्टिकल्ली देखाउनेछु। नमस्कार।